मानिलिउँ तपाईसँग यस्तो फोटोहरू छ अरे। तपाईको आफ्नो फेभरेट डग, तपाईले युनिभर्सिटी ग्रेजुएट गर्नुभएको फोटो अनि तपाई पहिलोचोटि पोखरा घुम्नु गएको फोटो छ अरे। अब यो सबै फोटोहरू एउटा लाइफ टाइम मेमोरी होस् भनेर तपाईले यसलाई एउटा एल्बम बनाउन चाहनुहुन्छ अरे। त्यसको लागि यो सबै फोटोहरू तपाईले एउटा फोटो स्टुडियोमा दिनुभयो र फोटो स्टुडियोले पनि तपाईको निड अनुसार उसले प्रिन्ट गरेर तपाईलाई एल्बम दियो। अब यो एल्बममा रहेको फोटोलाई पहिलो कुन हो, दोस्रो कुन हो भनेर यसरी पालै पालो फोटोहरू हेर्न सक्नुहुन्छ। तर एल्बममा अलरेडी भएको फोटोलाई तपाईले अर्को फोटोले रिप्लेस गर्न पाउनुहुन्न। मैले यो इक्जाम्पल किन दिएको हो भन्दाखेरि किनभने पाइथनको टपलले पनि लगभग यसरी नै काम गर्ने गर्छ। एल्बम एउटा कलेक्सन अफ फोटोहरू भए जस्तै पाइथनको टपल पनि कलेक्सन अफ आइटम नै हो। त्यसै गरी एकपल्ट तपाईले एल्बम बनाइसकेपछि त्यहाँभित्र रहेको फोटोलाई चेन्ज गर्न नपाए जस्तै टपलमा पनि तपाईले एकचोटि आइटमहरू डिफाइन गरिसकेपछि त्यसलाई तपाईले चेन्ज गर्न पाउनुहुन्न र यही क्यारेक्टरिस्टिक्सलाई हामी इम्युटेबल क्यारेक्टरिस्टिक भन्ने गर्छौँ। अब तपाईले टपलको क्यारेक्टरिस्टिक्सहरू हेर्नुभयो भने टपल इम्युटेबल हुन्छ र टपलको टाइप चाहिँ हेट्रोजिनियस हुन्छ। हेट्रोजेनस भन्नाले तपाईले टपलभित्र स्ट्रिङ, इन्टिजर, फ्लोट यी सबै टाइपको डाटा टाइप चाहिँ इन्सर्ट गर्न पाउनुहुन्छ। अर्को बुझ्नुपर्ने कुरा चाहिँ टपलको लेन्थ फिक्स हुन्छ र यो इटरेबल पनि हुन्छ। इटरेबल भन्नाले तपाईले टपलभित्र रहेको आइटमहरूलाई लुप लाएर एक्सेस गर्न सक्नुहुन्छ। अब यति बुझिसकेपछि मैले भनेको कुराहरू प्र्याक्टिकल्ली भ्यालिडेट गरेर पनि हेरौँ। अब पाइथनमा तपाईले टपल डिफाइन गर्नको लागि स्मल ब्राकेट युज गर्नुपर्ने हुन्छ। जस्तै मैले दिएको एल्बमको इक्जाम्पलमा मानिलिउँ एल्बम भन्ने एउटा हामीले टपल डिफाइन गऱ्यौँ र टपल डिफाइन गर्नको लागि यसरी स्मल ब्राकेट चाहिँ युज गर्नुपर्ने हुन्छ। अब यो इक्जाम्पलमा मानिलिउँ तपाईँको फेभरेट डग टमीलाई मैले यसरी एड गरेँ। त्यस पछाडि तपाईँको युनिभर्सिटीको फोटो अथवा युनि अनि फोटो भनेर यसरी मैले अर्को एउटा आइटम हालेँ र त्यसै गरी तपाईँको पोखराको पहिलो भिजिट, त्यसको लागि मैले पोखरा भिजिट भनेर यसरी यहाँनिर यो टपलको लिस्टमा यसरी अर्को एउटा भ्यालु चाहिँ एड गरेँ। अब यो मेरो एल्बम चाहिँ टपल भयो कि भएन भनेर हेर्नको लागि सिम्पली यसलाई तपाईँले प्रिन्ट अनि टाइपलाई चाहिँ तपाईँले यसरी प्रिन्ट गरेर हेर्न सक्नुहुन्छ। सो यो प्रोग्रामलाई तपाईँले रन गर्नुभयो भने यहाँनिर यसरी अब यहाँनिर तपाईँले क्लास टपल भनेर देख्न सक्नुहुन्छ। अब मैले अर्को कुरा टपलको चाहिँ अर्डर हुन्छ भनेर भनेको थिएँ। सो अर्डर हुन्छ कि हुँदैन भनेर चेक गर्नको लागि चाहिँ तपाईँले त्यसको इन्डेक्सको थ्रु चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले पहिलो इन्डेक्स हेर्नुभयो भने यसरी अब यहाँनिर यसलाई सिम्पली तपाईँले प्रिन्ट गरेर हेर्नुभयो भने यहाँनिर मानिलिउँ म यसरी यहाँनिर प्रिन्ट गर्छु अनि my first photo is भनेर यसरी राखिदिन्छु र यहाँनिर मैले यसरी कमाले सेपरेट गरेर अब यसलाई यसरी प्रिन्ट गरी हेऱ्यो भने अब तपाईँले यहाँनिर सिम्पली के देख्न सक्नुहुन्छ भन्दाखेरि my first photo is Tommy भनेर आइसकेको छ। अब मैले अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको थिएँ, त्यो भनेको चाहिँ।